म अलिकति अगाडि जान्छु है त त्यसो भए।
उठाइदिनु होला, परिचय पनि गरौँला।
छिर्ने मजाले।
गिरवान विजय अधिकारी, अरे खड्का, गिरवान विजय खड्का र सेवन्त खड्का। त्यसै गरी निर्देशक हाम्रो असु अशेष गिरीजी हुनुहुन्छ, कथा तथा निर्देशक, कृपया गरिदिनु होला। त्यसपछि गीतकार लेखक म आफै पनि छु, कृपया छु। सङ्गीतकार सचिन गिरीजी हुनुहुन्छ, कता हुनुहुन्छ।
यता छ, यता।
त्यसै गरी कोरियोग्राफर गोविन्द प्रभातजी हुनुहुन्छ।
यता छ, यता।
यसलाई एकदमै ब्युटिफुल हिसाबले खिच्ने हाम्रो छायाकार निरज कँडेलजी त्यहाँ हुनुहुन्छ। अनि यसलाई सम्पादन गरेर यहाँबाट लगेर सम्पादन राम्रो सुन्दर बनाउने काम अभ्युदय खनालजीले गर्नुभएको छ। अनि त्यहाँ हामी भित्र जति खेल्छौँ उहाँहरू सबैलाई सबैभन्दा राम्रो बनाउने काम आदरणीय सत्तु दाई सिनियर मेकअप आर्टिस्ट उहाँ हुनुहुन्छ। अनि हामी सबैलाई व्यवस्थापन गर्ने, कहाँ कसरी सुटिङ परिचालन गर्ने, कसरी सम्पन्न गर्ने कार्यमा हाम्रो निर्माण नियन्त्रक हुनुहुन्छ श्री बुढाथोकीजी, कता हुनुहुन्छ। त्यसै गरी तुलसी प्रसाद चौलागाई पनि उहाँले पनि निर्माणमा उहाँले सहयोग गर्दै हुनुहुन्छ। अनि केस विन्यासमा सन्जु ढकाल हुनुहुन्छ। अब यो सबैलाई उठा बस गराउने हाम्रो रामशरणजी मुख्य सहायक निर्देशक हुनुहुन्छ। त्यसपछि सहायक निर्देशकमा रोहिणी अग्रवालजी हुनुहुन्छ निर्देशक टिममा। त्यसै गरी राजकुमार कार्कीजी हुनुहुन्छ, आज उपस्थित हुन सक्नु भएको छैन। र त्यसै गरी निश्चल तामाङ भाइ पनि हुनुहुन्छ निर्देशनमा, सहायक निर्देशकको रूपमा।
पुग्यो भाइ।
आजको यो कार्यक्रम हामीलाई आशीर्वचन दिनका लागि, हामीलाई शुभ आशीर्वचन यो मन्दिरबाट हामीले आज शुभारम्भ शुभ मुहुर्त गर्नका लागि आजले हामीले प्रमुख अतिथि मैले पछाडि ल्याएँ, तर पनि प्रमुख अतिथि हामीलाई शुभाशिष दिन 86 वर्षका आदरणीय बुवा जीवलाल शर्मा पौडेललाई धेरै धेरै धन्यवाद, आभार पनि व्यक्त गर्दछु। हामीलाई आशीर्वचन दिन मेलम्चीबाट आउनु भएको छ बुवा, मेलम्ची नगरपालिका भोटेचौरबाट बिहानै सबैभन्दा पहिले बुवा आइपुग्नु भएको थियो, त्यसको लागि फेरि पुनः ताली। बुवाको सम्मान पनि छ। बुवाको 84 पूजा गरिसकेको मान्छे अहिले 86 वर्ष यस्तो निरोगिता हुनुहुन्छ। बुवाको हौसला आशीर्वादले हाम्रो यो कार्यक्रम पक्कै पनि सम्पन्न हुनेछ भन्ने कुरा हामीले विश्वास लिएका छौँ। त्यसै गरी अब हामी सबै जे गरे पनि जति गरे पनि हामीले खिच्ने त चाहियो फेरि कलाकारहरू, होइन? हामीले लेखेको चिजहरूलाई अझ सुन्दर रूपमा प्रस्तुति गरिदिने हाम्रा कलाकारहरूमा आदरणीय यहाँहरू सबैले चिन्नुहुन्छ सरोज खनाल भन्ने बित्तिकै अब नाम नै काफी छ भन्ने पनि भयो। अनि त्यसै गरी गौरी मल्ल दिदी हुनुहुन्छ। गौरी मल्ल दिदी आमाको अहिले उहाँ क्रियामा बसिरहनु भएको हुनाले उहाँ यहाँ उपस्थित हुन सक्नु भएको छैन। त्यसै गरी मुस्कान पौडेल कलाकारमा, त्यसै गरी हाम्रो आदरणीय रबीन्द्र झा, त्यसै गरी आशा भूषालजी हुनुहुन्छ, कृपया हात उठाइदिनु होला। सुदीप शाही ठकुरीजी पनि हुनुहुन्छ।
खोइ सुदीप सर?
त्यसै गरी आराध्या लक्ष्मी खड्कीजी हुनुहुन्छ। अनि हाम्रो आदरणीय देशभक्त खनाल दाजु हुनुहुन्छ, आज समय अलिकति नमिलेको कारणले उपस्थित हुन सक्नु भएको छैन। त्यसै गरी हाम्रो सुदर्शन, विशेष भूमिकामा सुदर्शन बुढाथोकी दाजु हुनुहुन्छ उता।
कहाँ हुनुहुन्छ? ए ल
त्यसै गरी अनि आर्यन पौडेल बाल कलाकार यहाँ हुनुहुन्छ। अनि त्यसै गरी अर्को कलाकार हुनुहुन्छ रेट्रोना बानिया लगायतका।
खोइ रेटो भने खोइ यहाँ अगाडि, यहाँ अगाडि आऊ।
त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइपुग्नु भएको हाम्रो आदरणीय दाजु बीबी अनुराग थापाज्यू, गीतकार, वरिष्ठ गीतकार पनि हुनुहुन्छ।
ल यहाँ हात उठाऊ।
त्यसै गरी यादव भट्टराई निर्देशक पनि हुनुहुन्छ। कता अब हामी हाम्रो आतिश बाबु होइन, हाम्रो डाइरेक्टर साहब अशोक गिरीका सुपुत्र हुनुहुन्छ।
उहाँ लाग्नुहुन्छ। आर्टिस्टको पनि इन्ट्रोडक्सन गरिदिनु। यता यता ओइ अगाडि।
उहाँ अहिले बलिउडमा सङ्घर्ष गरिरहनु भएको छ। उहाँ आशिकी 3 को अहिलेको नेगेटिभ क्यारेक्टरमा कार्तिक आर्यनसँग हिन्दी सिनेमामा काम पनि गरिरहनु भएको छ।
ए ब्युटिफुल, भेरी गुड।
उहाँको पनि हाम्रो लागि एकदम यो छ। यो लगायत हाम्रो यो हौसला बढाउन उपस्थित सम्पूर्ण यहाँ आउनुभएका सम्पूर्ण व्यक्तित्वहरू, विशेष गरी पूजापाठ गरेर हाम्रो आजको साइतलाई एकदम शुभ बनाइदिनु भएको गुरुजीलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। हरिप्रसाद खतिवडाजीलाई पनि उहाँको यो मङ्गलाचरण होइन, अनि त्यसपछि मङ्गलाचरणको लागि पनि धन्यवाद। र हामीलाई आज शुभ साइतमा शुभ दिन हेराएर पनि उहाँले सहयोग गर्नुभएको छ। अब हामी ए जीवन पोखरेल
ए वेशभूषा, वेशभूषा।
अब ए वेशभूषामा हाम्रो साथी के अरे नाम?
जीवन पोखरेल।
ए जीवन पोखरेल वेशभूषामा है, म क्षमा चाहन्छु, त्यो अलि हतार हतार पनि छ। अब हामी धेरै बेर नगरेर हामी सबैलाई हतार पनि छ। मुहुर्त सर्टको लागि म।
म आदरणीय कलाकार सरोज खनाल र रबीन्द्र झाजीलाई म हार्दिक अनुरोध गर्दछु र यति भन्दै म यहाँहरू समक्ष क्षमा माग्दै, कहीँ कतै तलमाथि भएको भए क्षमा माग्दै बिदा हुन्छु।
हात नउठाइदिन्छ बिचरा बस।
हस्त नमस्कार, धन्यवाद। अब यसलाई चाहिँ
होइन, काउन्टर तपाईँले दिनु न, काउन्टर तपाईँले गर्नु।
क्यामेराको स्विच अन गर्दै हुनुहुन्छ आजको कार्यक्रमका हाम्रा प्रमुख अतिथि बुवा हुनुहुन्छ जीवनलाल शर्मा पौडेल। आजका कार्यक्रम प्रमुख अतिथिज्यूले क्यामेराको स्विच अन गर्नुहुनेछ। क्ल्यापमा हाम्रो अभिजय खनालजी हुनुहुन्छ। एक्सन कटमा सिनियर रङ्ग पत्रकार सिनियर आदरणीय गीता अधिकारीजी हुनुहुन्छ, उहाँले एक्सन कट गर्नुहुनेछ।
राम सर, राम सर, गीताजी,
ल
ल गीताजी,
ल रेडी। ल अब सबैजना एकचोटि यहाँ
ल शुभारम्भ।
एकछिन।
अर्डर
आर्टिस्ट मोड, सबैजना रेडी हुनुहुन्छ? Camera action.
शुभारम्भ।
आमा आज पनि रुन्छीनको पूर्ण सफलताको साथ हामी मुहूर्त सर्ट गर्दैछौँ।
एक्सन।
म तराईको मान्छे आज पहाडमा आएर निर्धक्क बसेको छु। राजनीतिले हामीलाई छिन्न भिन्न गर्न खोज्यो, तर तपाईँको मायाले आज ढुक्क छु।
यति मिटिएको भूगोल छ, हामी बिचमा यति मिठो आत्मीयता छ। हामीले अर्को कुरा सुनेर विभाजित हुनु हुँदैन। तराई पहाड हिमाल कोही छैन पराई।
कट।